पश्चिम नेपालका 10 खबर।
नेपालगञ्जस्थित भेरी अस्पतालको प्रशासनले अस्पताल फार्मेसीका दुईजना कर्मचारीलाई तत्कालका लागि निलम्बन गरेको छ। स्वास्थ्य कार्यालय बर्दियाको तथ्याङ्क अनुसार बर्दिया जिल्लामा स्क्रब फाइटसका बिरामीको संख्या बढ्दै गएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सङ्घीयताको शुद्धिकरणसँगै नौ प्रवर्तन कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको छ। लागु औषध दुर्व्यसन नियन्त्रण र साइबर सुरक्षा सम्बन्धी विशेष चेतनामूलक कार्यक्रम लिएर दाङ प्रहरीले सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूसँग निरन्तर अन्तर्क्रिया गर्दै आएको छ। दार्चुलामा जीप दुर्घटनामा परी गर्भवतीको मृत्यु भएको छ भने अन्य 9 जना यात्रु घाइते भएका छन्। अछाममा उपचार गरेर घर फर्कने क्रममा खोलाले बगाएर एक बालिकाको मृत्यु भएको छ। नेपाल प्रेस काउन्सिलले देशभर चलाएको 100 दिने सदस्यता विशेष अभियान लुम्बिनी प्रदेशमा सुरु भएको छ। कानुनले बिहे 20 वर्षपछि गर्नुपर्ने व्यवस्था गरेको भए पनि हिमाली जिल्ला हुम्लामा भने 20 वर्ष नपुग्दै आमा बन्ने महिलाको संख्या बढ्दै गएको छ। बाँके र बर्दियाका थारू बाहुल्य गाउँ बस्तीमा अटवारी पर्वको तयारी तीव्र पारिएको छ र बाजुराको बुढीनन्दा गाउँपालिकाको कोल्टी आधारभूत अस्पताललाई ब्लड ब्याङ्क तथा अक्सिजन प्लान्टको अभाव हुने गरेको छ।